شايف عصافير ودماغي بتعمل.
हेलो एभ्रिवन, स्वदेश तथा विदेशको हरेक कुरा कुनामा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाएँ, किनकि भ्लग बनाउनुको कारण भनेको मेरो फोन चाहिँ बिग्रिरहेको पनि थियो र त्यही पनि अब टाइम पनि थिएन, किनकि आजभोलि म अब काम गर्न थालेको छु, पढ्न पनि जान्छु, काम पनि गर्न जान्छु, त्यही भएर टाइम नभएको कारणले गर्दा मैले भ्लग चाहिँ बनाउन सकिनँ। आज चाहिँ तपाईँहरू हुनुहुन्छ 100वटा भ्लग मेरो कम्प्लिट भइसकेको छ, किनकि 100वटा भ्लगमा कम्प्लिट भइसक्यो, 99वटा भ्लग मैले हालिसकेको छु युट्युबमा। अब यो चाहिँ मेरो लास्ट अब एउटा भ्लग हो 100 पुग्नको लागि, किनकि यो अब त आज हामी चाहिँ 100 भ्लगको भिडियोमा छौँ। अनि के छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि I hope सन्चै नै छु, किनकि अब रातिको काम छ, राति अब 2 बजे आएर सुतिन्छ, त्यही भएर बिहानै उठेर खानासाना आफैले बनाउनु पर्छ, त्यही भएर निन्द्रा सिन्द्रा पनि पुग्दैन। म उठेर पनि ब्रस स्रस गरिसकेको छु, अब दाँत माझिसक्यो, अब चाहिँ म खाना पकाउनतिर लाग्छु। एउटा मेरो साथी चाहिँ बिहानको काम छ, ऊ बिहानै जान्छ। जेठ एउटा साथीले चाहिँ मलाई लास्टै हेल्प गरिरहेको छ, किनकि राति खाना पकाएर राखिदिन्छ, म आउँछु खान्छु, अनि त्यसपछि भाँडा माझेर सुतिदिन्छु। अब आज चाहिँ मेरो पालो हो, किनकि आजबाट चाहिँ हाम्रो एक महिना गएको पुरा बिदा छ, किनकि एक महिना नाचो यासुमी भनेको गर्मीको बिदा हो। गर्मीको बिदामा हाम्रो नेपालमा चाहिँ अब धान रोप्ने बेला बिदा दिन्छ एक महिना, यहाँ चाहिँ गर्मीको बेला एक महिना बिदा दिँदो रहेछ। त्यही भएर चाहिँ अनि अब त्यो एक महिनामा चाहिँ हामीले धेरै नै पढ्नु पनि पर्नेछ, अनि मिनिङहरू धेरै पढ्नुपर्छ। अनि त्यसपछि त्यहाँबाट होमवर्क पनि बबालै दिएको छ, केटाकेटीले जस्तो होमवर्क गर्नुपर्छ, किनकि अहिले त हामी यहाँको बच्चाहरूभन्दा पनि अझै सानो लेभलको, किनकि अहिले हाम्रो त्यति धेरै भाषा छैन, यहाँको बच्चाहरू जति पनि अहिले हामी बोल्न सक्दैनौँ, त्यही भएर हामीलाई चाहिँ बच्चाको जसरी पनि पढाइदिएको छ। त्यो कुरा छोडिदिउँ। अब साथीहरूसँग पनि एक महिनापछि मात्र भेट हुन्छ, गएको साथीहरूसँग पनि। अब त्यस्तै हो। अब म चाहिँ खाना बनाउनतिर लाग्छु। अनि त्यसपछि अब मेरो चाहिँ केटाहरू चाहिँ अहिले सुतिरहेको छ, किनकि सबको राति काम छ, एउटा साथीको र मेरो चाहिँ सँगसँगै काम हो। ऊ चाहिँ अहिले सुतिरहेको छ, उसले चाहिँ अहिले खाना बनाउनु हुन्न उसले, किनकि आज उसको काम छैन, उसले चाहिँ अब भोलि बनाउँछ खाना। अनि त्यसपछि त्यहाँबाट आज काम छैन, त्यस भएर भरेर भोलि उसले बनाउँछ। अब आज पनि मेरो काम छ, त्यही भएर अहिले चाहिँ मैले बनाउँछु। अनि त्यसपछि हाम्रो अब यो किचन हो, अनि त्यो किचनमा अब स्टार्टिङ गरिदिनु पर्ने हुन्छ, किनकि मसँग त्यति धेरै समय पनि छैन। अनि त्यसपछि त्यहाँबाट देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हामी पढ्ने ठाउँ हो, त्यो हाम्रो टेबल हो, त्यहाँ हामी पढ्छौँ। अनि त्यसपछि अब त्यहाँबाट अनि अलिकति आज चाहिँ मेरो ब्याङ्कमा पनि जाने काम छ। तपाईँहरूलाई म जापानको फर्स्ट टाइम त मैले चाहिँ पहिले देखेको थिएँ, तपाईँहरूलाई म देखाउँछु होइन, यहाँको एटिएमहरू कस्तो हुन्छ र नेपालको र यहाँको एटिएममा के फरक हुन्छ, यहाँको ब्याङ्कहरूमा कस्तो डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउँछु। अनि म चाहिँ खाना पकाएर अहिले यहाँ अब 10 बजेतिर ब्याङ्क खुल्ला हुन्छ, त्यहाँ एउटा कुरा सोध्नुपर्ने छ, त्यही भएर अब म चाहिँ ब्याङ्कतिर जान्छु, तपाईँहरूलाई देखाउँछु नेपालको एटिएम र जापानको एटिएममा कतिको भिन्नता छ। अब म चाहिँ खाना पकाउनतिर स्टार्टिङ गरिदिनु पर्ने हुन्छ, किनकि अहिले एउटा साथी काम गरेर थाकेर आएको हुन्छ, खाना भोक लागेको हुन्छ, त्यही भएर मैले चाहिँ फास्टमा खाना बनाइदिइहाल्नु पर्ने हुन्छ। म स्टार्टिङ गर्छु खाना बनाउनको लागि। मैले चाहिँ खानासाना पनि पकाइदिइसकेको छु केटाहरूलाई होइन, खानासाना मैले पकाइदिइसकेँ। अनि त्यसपछि अब चाहिँ एउटा मेरो चाहिँ साथी अहिले कतिखेर आउँछ थाहा छैन, अब म साथीलाई उठाएर खाना खाइदिन्छु। अनि त्यसपछि त्यहाँबाट अहिले चाहिँ अब हाम्रो नेपालमा चाहिँ के थियो भने अब अस्ति नै एकचोटि त्यो अब विमान दुर्घटना भएको थियो नि त, त्यो विमान दुर्घटना हुँदाखेरि सबैले आफआफ्नो के के कुराहरू भन्थे होइन। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालमा विमान दुर्घटना हुनु भनेको मेन गल्ती भनेको चाहिँ सरकारको हुन्छ, किनकि नेपाल सरकार यति गरिब छ कि, यति गरिब छ कि विदेशमा 20 वर्ष प्रयोग गरेर त्यो फ्यालेको किनेर ल्याएर आफ्नो देशमा युज गर्छ। अनि युज गरेपछि पनि अनि राम्रोसँग अब त्यसलाई होइन मेकानिकलहरू इन्जिनियरहरू लाएर त्यसलाई राम्रो बनाउने, बिग्रिने बित्तिकै बनाउने त्यस्तो हुन्न। अब हाम्रो देशमा के छ भने बाटोको पनि भर छैन, अब आकाशमा उड्ने प्लेनको पनि भर छैन। हुन त नेताहरूकै नि अब भर छैन, नेताहरूको भर नभएपछि अरूको त के भर हुन्छ। अब आफ्नो देश लुट्नलाई मात्र अब होइन उ गर्छन्, आफ्नो देश अब सक्नलाई मात्र अब नेताहरूले चाहिँ बल गर्छन्, आफू कसरी कमाउने, कहाँबाट कमाउने, आफ्नो छोराछोरीलाई कसरी ठुलो देशमा लाने, आफ्नो छोराछोरी र आफ्नो फ्यामिलीलाई चाहिँ कसरी चाहिँ धेरै सम्पत्ति कमाउने त्यतातिर लाग्छन् त होइन। किनकि जापान सरकारले अहिले के गरेको छ भने प्रत्येक एकजना व्यक्ति बराबर 1 लाख रुपियाँ पैसा दिएको छ क्या। त्यो पैसा कसरी दियो भन्दाखेरि नेपाल सरकार जस्तो छैन नि त जापान सरकार। किनकि मैले तर नेपाल सरकारसँग कम्पेयर गरेको होइन जापान सरकार, किनकि जापान भनेको अर्थतन्त्रको सबभन्दा तेस्रो धनी, वर्ल्डको सबभन्दा तेस्रो धनी होइन। त्यति धेरै पैसा, किनकि जापान सरकारले प्रत्येक व्यक्तिलाई 1-1 लाख पैसा दिनुको कारण चाहिँ के हो भने किनकि यहाँ आएको मान्छेहरूलाई चाहिँ केही सेवा सुविधा होस् भनेर दिएको। किनकि अब जापान सरकारसँग त धेरै पैसा छ। किनकि मैले काम गर्छु नि, मैले काम गरेपछि एक वर्षपछि मैले कति घन्टा काम गरेँ त्यसको ट्याक्स पनि यहाँको सरकारलाई तिर्नुपर्छ। भनेपछि नेपालमा यस्तो व्यवस्था ल्याउने हो भने, यस्तो चाहिँ गर्ने हो भने मलाई लाग्छ लास्टै नै बवाल हुन्थ्यो। किनकि नेपालीहरूले पनि अब पैसाहरू कमाउन पाउँथे, आफ्नै देशमा केही गर्न पाउँथे, विदेश परदेशिनु पर्दैन थियो होइन। युवा जति सबै विदेश छन्, त्यो विदेश जानुको मेन रिजन भनेकै देशमा रोजगार नभएर, रोजगार सिर्जना नभएर। नेपाल सरकारका नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो देशमा चाहिँ कल कारखानाहरू, उद्योगहरू खोल, विदेशबाट कति सहयोग आउँछ, कति सहयोग आउँछ, त्यो सहयोगलाई राम्रोसँग सदुपयोग गर होइन, राम्रोसँग सदुपयोग गरेर कल कारखाना खोलेर विदेशमा भएको युवा जति सबलाई नेपाल फर्कायो। अहिले मैले सुनेको कति लगभग यो दुई वर्षमा चाहिँ कम्तीमा पनि सबै उ गरेर पढ्ने मात्र विद्यार्थी, पढ्नको लागि मात्र विद्यार्थी 1.5 लाखजना गएछन् कि बाहिर नेपालबाट पढ्नको लागि मात्रै, विदेश पढ्नको लागि मात्र 1.5 लाखजना गएछन्। अहिले भने अरू देशको त कुरै नगर्नु, यो अब खाडी मुलुक जाने कति छन्, युरोप जाने कति छन् होइन, त्यसको त कुरै नगरौँ। एउटा अब क्यानाडा, अस्ट्रेलिया, अमेरिका, जापान, अनि त्यसपछि अब डेनमार्क, यस्तो ठुल्ठुलो देशहरूमा पढ्नको लागि मात्र 1.5 लाख युवाहरू बाहिर छन् क्या। त्यो कारण के हो? देशमा रोजगार नभएर हो, देशमा पैसा नभएर हो। पैसा नेपालमा छ, नहुने होइन। मलाई लाग्छ जापानभन्दा नेपाल चाहिँ बवाल हो क्या, किनकि सौन्दर्यताले भरिपूर्ण भएको देश हो नेपाल होइन। यहाँ जापानमा के छ र? जापानमा त्यही बिल्डिङ छ, केही छैन, केही नै छैन यहाँ। हाम्रो नेपालमा अब हरेक कुराहरू छ क्या, अब हरियाली छ, वन जङ्गलहरू कस्तो राम्रो छ। यो जापानभन्दा त मलाई नेपालै मनपर्छ, किनकि त्यहाँ बवाल हरियाली छ। तर के गर्नु अब नेपालमा बसेर आफ्नो भविष्य केही छैन, भविष्य उज्जवल छैन। किनकि अब जापान आएको छु अहिले म, किनकि आएको पनि धेरै भएको छैन, त्यस्तै 2 महिना जति भयो। 2 महिना जति हुँदाखेरि मैले यहाँ चाहिँ हरेक कुराहरू अनुभवहरू लिएको छु, किनकि मलाई लाग्छ जापान भन्दा चाहिँ नेपालै राम्रो छ क्या। तर नेपालमा चाहिँ नेताहरूले विकास गर्न मात्र नसकेका हो। नेपालमा नेताहरूले विकास गरिदिने हो भने जापानभन्दा चाहिँ 10 गुणा बढी राम्रो नेपाल हुन्छ क्या। तर के गर्नु, हाम्रो नेपालका नेताहरूलाई आफ्नो घर बिल्डिङ बनाउन होइन, महल जत्रो बनाउन, आफ्नो छोराछोरीलाई ठुल्ठुलो देशमा लान, अनि त्यसपछि आफ्नो परिवारलाई राम्रो बनाउन मात्र सत्तामा बसेका छन्। जनतालाई यसो गर्छु भनेर त्यही भोट माग्नको लागि मात्र नेताहरूले आश्वासन दिने हो, त्यहाँबाट केही पनि नाप्दैन। चाहे जुनसुकै पार्टीको होस्, केही पनि नाप्दैनन् क्या। अब त्यो विमान दुर्घटना हुनुको मुख्य कारण भनेको राज्यको हो, किनकि त्यो विमान दुर्घटना हुन बनाउनको लागि इन्जिनियर सहित चाहिँ पोखरा जाँदैछ भने अब त्यो बिग्रिएर बनाउन लगेको हो भने त जे भने पनि त्यसमा चाहिँ किन चाहिँ यात्रुहरूलाई चाहिँ किन चाहिँ मानिसहरूलाई चाहिँ पर्मिसन दिनु क्या, जानको लागि किन पर्मिसन दिनु? अरू प्लेनहरू हुनसक्छ, अरू राम्रो प्लेनहरू हुन थियो होला होइन, बरु अरू प्लेनलाई चाहिँ पर्मिसन दिन सक्थ्यो होला, तर त्यसलाई चाहिँ किन पर्मिसन दिनु क्या? किनकि त्यो बिग्रेर बनाउन लगेको छ भन्दा थाहा हुँदा हुँदै पनि किन पर्मिसन दिएको नेपाल सरकारले त्यहाँ चढ्न, यात्रुहरूलाई चढ्नको लागि? हुन त अहिले नेपाल सरकारै के छ भने अब राज्यको अब आफ्नो हातमा राज्य लिन भने पनि सबजना अहिले आतुर छन् होइन। अहिले जुनसुकै पार्टीका पनि ठुल्ठुला मन्त्रीहरू अब आफ्नो सत्तामा बस्नको लागि भाँड भैलो गरिराखेका छन्, अनि कहाँबाट चाहिँ अब देशको लागि सोच्ने? अनि त्यसपछि अब त्यो मलाई चाहिँ लास्टै दुःखद लाग्दो घटना थियो अस्ति भर्खर नेपालको, किनकि योभन्दा अगाडि मैले नि अगाडि भ्लग बनाउनु पर्थ्यो, तर मैले चाहिँ आफ्नो कामको कारणले, आफ्नो पढाइको व्यस्तताको कारणले भ्लग बनाउन सकिनँ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ नेपालमा प्लेन दुर्घटना हुनुको मेन कारण भनेको चाहिँ नेपाल सरकारको हो। किनकि विदेशमा पत्रु भएको, मतलब विदेशमा 20 वर्ष युज भएको त्यो बिग्रिसकेर फ्यालेको नेपालले किनेर ल्याएर युज गर्छ। अनि फेरि कति वर्ष पुरानो पुरानो अब जहाजहरू अब उ गर्छ, के गर्नु त अब त्यस्तै हो, अब सकिन्न होइन। अब त्यस्तो अब केही छैन क्या, नेपाल सरकारले न रोड राम्रो बनाउँछ, न आकाशमा उड्ने प्लेनहरूको चाहिँ राम्रो व्यवस्था गरेको छ, न केहीको व्यवस्था, न विकासको व्यवस्था गरेको छ। त्यसको कुरै छोड्नु। जापानमा हेर्ने हो भने अहिले यहाँ यो ट्राफिक लाइटहरू हुन्छ नि, अहिले बिग्रियो भने अहिले फोन गर्यो भने एकैछिनमा आएर बनाउँछ क्या। कस्तो मजाले कति मान्छेहरू आएर एकैछिनमा बनाइदिन्छ। देश त होस् यस्तो हो न होइन। तर यहाँको मान्छेहरू पनि पहिले चाहिँ लास्टै नै गरिब छ, किनकि सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ यहाँ पुरा जापान ध्वस्त भएको कन्ट्री हो क्या, पुरै ध्वस्त भएको कन्ट्री हो। अहिले हेर्नु जापान कहाँबाट कहाँ पुगिसक्यो। नेपालले पनि, नेपालको मान्छेहरूले, नेताहरूले पनि चाह्यो भने त गर्न सक्छ नि त, यस्तो जापान जस्तो बनाउन त सक्छ नि, तर आफूले भ्रष्टाचार गर्नु भएन, मेन भनेको त्यही हो होइन। अब नेपाल सरकार अब कुरै नगर होइन, अब केही छैन। अब म त एकछिनमा नुहाइदिन्छु। अब हाम्रो देशको जति कुरा गरे पनि त्यस्तै नै हो, कुरा गर्न छोडिदिउँ। अब म चाहिँ नुहाइदिन्छु, अनि नुहाएर चाहिँ आज मेरो ब्याङ्कमा जाने काम छ, अलिकति सानो काम छ। अब यहाँको ब्याङ्कहरू कस्तो हुन्छ, एटिएम मतलब एटिएममा जाने काम छ, एटिएम कस्तो हुन्छ हेर्नु, तर नेपालको भन्दा चाहिँ अलिकति फाल्टै हुन्छ यहाँको एटिएमहरू। म तपाईँहरूलाई आज देखाउँछु। अब म चाहिँ नुहाइदिन्छु। म चाहिँ ब्याङ्क जान भनेर पनि नुहाइ धुवाइ गरिसकेर चाहिँ अनि अब ब्याङ्क जान आँटेको थिएँ, किनकि आज चाहिँ ब्याङ्क यहाँको आज शनिबार हो नि त, त्यही भएर ब्याङ्क चाहिँ छुट्टी रहेछ। किनकि मैले नुहाएर अलिकति मतलब हिरो बनेर लाग्दिनँ त भनेको ब्याङ्क होइन, ब्याङ्कमा किनकि त्यहाँ अलिकति मेरो पैसा चेक गर्नु छ के कति आएको छ, त्यो चाहिँ मैले अब अस्ति अब काम गरेको पैसा आएको छ कि छैन भनेर चेक गर्नको लागि हो होइन। धेरै त आउँदैन, त्यस्तै अब आफूलाई खर्च मात्र पुग्छ। त्यही भएर आज चाहिँ केटाहरूले भन्छ ब्याङ्क बन्द रहेछ, त्यही भएर केटाहरूले चाहिँ अब म सुरुमै जान्छु भनेर मैले सोचिरहेको थिएँ केटाहरूलाई, तर केटाहरू क्या बाटो छ क्या मेरो केटाहरू के भन्छ भने सुरुमा चाहिँ म्या खानासाना पकाऊ ब्याङ्क खुल्लै हुन्छ यताउति भनेर फुरुक्क पारिदिन्छ होइन। अनि त्यसपछि मलाई पनि थाहा थिएन नि त अब ब्याङ्क आज त खुल्छ, अब मेन भनेको त आइतबार बन्द, आइतबार चाहिँ हो जापानमा बिदा छुट्टी भनेर भोलि चाहिँ बन्द हुन्छ भनेको आज नै बन्द रहेछ। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउन पाइनँ, अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि त्यहाँबाट अब चाहिँ म काममा फेरि गइदिनु पर्ने हुन्छ, किनकि अब काम गर्नै पर्यो, काम नगऱ्यो भने त फेरि यहाँ खाना बस्न यताउति अब सकिन्न, त्यही भएर काम गर्नु पर्यो। बिल पनि यति धेरै आएको छ कि ग्यासको मात्र बिल लगभग 45-44 सय खै कतिको आएको छ, पानीको बिल पनि लगभग त्यस्तै 3800 खै कति रुपियाँ कति पैसा आएको छ कि, त्यति धेरै बिल आएको छ। त्यो बिलहरू तिर्नै पर्यो। अनि मेरो फोनको बिल चाहिँ 3000, फोनको बिल मतलब मैले डाटाहरू युज गरेको, मैले भिडियोहरू अपलोड गर्दाखेरि 3000 बिल आएको छ। इन्सुरेन्सको बिल पनि आएको छ 2300, लगभग दुई मान भनेको 20,000 जति त बिल तिर्दै ठिक्क हुन्छ। अनि त्यसपछि त्यहाँबाट अब चामललाई पनि दुई मान लाग्छ, 4 मान भयो। अनि एक मान आफूलाई तरकारी लाग्छ यताउति तरकारी, अब खाजाहरू काममा जाँदाखेरि खाजा खानु पर्यो गर्दाखेरि लगभग 50,000 चाहिँ खर्च हुन्छ के। त्यसमा रुम अहिले हामी होस्टेलमा बसेको छौँ, त्यो रुमको हिसाब नगरौँ, त्यो रुमसहित तिर्दा लगभग महिनाको 60,000 जति चाहिँ खर्च हुन्छ क्या, 60,000 खर्च हुन्छ। अनि त्यसपछि त्यहाँबाट पैसा बच्ने भनेको त्यही 20-30 हजार रुपियाँ हो। नेपाल पठाउने पैसा भनेको 20-30 हजार हो। त्यतिले के गर्ने? त्यतिले त अब 14-15 लाख कसरी तिर्ने जापान आएर के कसरी तिर्ने? जापान आएर 14-15 लाख तिर्न भनेको 2 वर्ष, 2 वर्षमा पनि सकिनँ, किनकि फेरि हामीले अब अर्को वर्षको लागि अब हामीले फी हाल्नुपर्ने हुन्छ, फी 6 लाख रुपियाँ हाल्नुपर्छ, किनकि मेरो गएको फी चाहिँ अरूको भन्दा अलिकति सस्तो छ होइन, त्यही भएर फी चाहिँ 6 लाख रुपियाँ हाल्नुपर्छ। या त 6 लाख रुपियाँ कहाँबाट ल्याउने, कसरी कमाउने, कसरी बचत गर्ने? बचतै हुँदैन, जति बचत गर्दाखेरि पनि बचतै हुँदैन। अनि त्यही भएर चाहिँ अहिले त यति गाह्रो छ नि जापानमा, धेरै नेपाली आएर लास्टै बवालै गाह्रो छ, किनकि यहाँ काम पनि पाउँदैन। काम नपाएपछि अनि त्यसपछि मैले पनि यो काम लगभग 1.5 महिना, 1.5-2 महिना 2 महिना मात्रै पाएको क्या यो काम, बल्ल बल्ल एउटा काम मरेर लास्टै मरेर एउटा काम पाएको हो। त्यही पनि हजारजनालाई भन्दा भन्दा नमस्ते गर्दा गर्दा पाएको हो एउटा काम। त्यही कामबाट पनि ठिक्क अहिले मलाई आफूलाई लाउन खान चाहिँ पुग्छ, तर पैसा चाहिँ मैले बचत चाहिँ गर्न सकिनँ, किनकि मैले मात्र होइन मेरो अरू साथीहरूले पनि सकेको छैन। त्यही भएर अब त्यस्तै हो, जापानमा अब सकिन्न, एउटा मात्र काम गरेर चाहिँ अब आफूलाई ठिक्क हुन्छ। दुईवटा काम गर्न पनि अब लास्टै गाह्रो हुन्छ, पढ्नै पऱ्यो गर्नै पऱ्यो, त्यही भएर केही छैन, ठिक छ। अब तपाईँहरूलाई यो भिडियो सर्ट छ, कस्तो लाग्यो वाचिङ the video. धेरै दिनपछि मैले भ्लग हालेँ, अब चाहिँ म किनकि अब भ्लगै छिटो छिटो हाल्न प्रयास गर्नेछु। Watching the video like comment share and subscribe गरिदिनु। मेन भनेको तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, युट्युबमा गएर सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको एक सब्सक्राइबले मलाई हौसला मिल्छ र फेरि नयाँ नयाँ भ्लगहरू मलाई हाल्नलाई मद्दत मिल्छ र तपाईँहरूलाई पनि हेर्न रमाइलो लाग्छ। त्यही भएर सर्ट भिडियो छ, त्यही भएर watching the video like comment share and subscribe गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला, हवस् त, बाई बाई गाइजहरू।